यो आकाशवाणी हो। समाचार विनोद अधिकारीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। संसदद्वारा ब्याङ्कर्स बुक्स एभिडेन्स बिल 2026 पारित। लोकसभाद्वारा न्यायाधिकरण सुधार विधेयक 2026 बिना छलफल पारित। विद्यार्थी आन्दोलनबारे संसदमा विस्तृत छलफल गर्न सरकार तत्पर रहेको संसदीय कार्यमन्त्री किरेन रिजिजुको भनाई। र झारखण्डमा परीक्षा धाँधली विरुद्ध विद्यार्थी आन्दोलन चर्कियो। विद्यार्थीद्वारा आज विधानसभा घेराउको प्रयास। अब समाचार विस्तारमा। राज्यसभाले आज स्वीकृति दिएसँगै ब्याङ्कर्स बुक्स एभिडेन्स बिल 2026 संसदबाट पूर्ण रूपमा पारित भएको छ। यो विधेयक लोकसभाबाट पहिले नै पारित भइसकेको थियो। केन्द्रीय अर्थमन्त्री निर्मला सीतारमणले आधुनिक ब्याङ्किङ प्रणालीका आवश्यकताहरू पूरा गर्न र कानुनी ढाँचालाई अत्याधुनिक बनाउन यो विधेयक सदनमा प्रस्तुत गर्नुभएको हो। विधेयकले ब्याङ्किङ अभिलेख सम्बन्धी कानुनी व्यवस्थालाई समसामयिक डिजिटल ब्याङ्किङ अभ्यासद्वारा आबद्ध गर्ने लक्ष्य राखेको छ। यसमा ब्याङ्किङ अभिलेखको इलेक्ट्रोनिक वा डिजिटल रेकर्डलाई कानुनी प्रमाणका रूपमा मान्यता दिँदै लागू गर्ने स्पष्ट प्रावधान राखिएको छ। विधेयकमाथिको छलफलको जवाब दिँदै अर्थमन्त्री सीतारमणले यसलाई एक अत्यन्तै सुधारवादी कदमका रूपमा वर्णन गर्नुभयो, जसले देशलाई तीव्र गतिमा अघि बढ्न मद्दत पुर्याउनेछ। उहाँले भन्नुभयो,
The bill, among various other things that it wants to do, provides for a technology neutral legal framework for bankers' books. It recognizes electronic and digital banking records. It standardizes the certification process, facilitates the admissibility of electronic banking records. It permits authentication through manual, digital and electronic signatures. It also therefore strengthens the statutory protection.
विपक्षी दलहरूको निरन्तरको नाराबाजी र अवरोधका बीच लोकसभाले न्यायाधिकरण सुधार विधेयक 2026 बिना कुनै छलफल पारित गरेको छ। अपराह्न 2 बजे दोस्रो पटक स्थगित भएपछि सदन पुनः सुरु हुँदा कानून तथा न्याय राज्यमन्त्री अर्जुन राम मेघवालले विपक्षीको विरोधका बीच उक्त विधेयक प्रस्तुत गरेका थिए। विधेयक पारित भएसँगै देशका विभिन्न न्यायाधिकरणहरूको नियुक्ति, सेवा शर्त र सञ्चालन प्रक्रियामा व्यापक सुधार आउने विश्वास लिएको छ। विधेयकको मुख्य बिन्दु एक स्वतन्त्र राष्ट्रिय न्यायाधिकरण आयोगको गठन गर्नु रहेको छ, जसको अध्यक्ष सर्वोच्च अदालतका पूर्व न्यायाधीश वा उच्च अदालतका पूर्व मुख्य न्यायाधीश रहने व्यवस्था गरिएको छ। विभिन्न न्यायाधिकरणका अध्यक्ष तथा सदस्यहरूको योग्यता, नियुक्ति र सेवा शर्तहरूमा पारदर्शिता, स्वतन्त्रता र एकरूपता ल्याउन यो कानून ल्याइएको हो। मन्त्री मेघवालका अनुसार न्यायाधिकरणहरूको उद्देश्य अदालतलाई विस्थापित गर्नु नभई आधुनिक शासन व्यवस्थामा छिटो र प्रभावकारी न्याय सम्पादनका लागि परिपूरक संस्थाका रूपमा काम गर्नु हो। उहाँले भन्नुभएको छ,
I want to move for leave to introduce a bill to improve the efficiency, ensure independence, transparency and uniformity in the qualification, appointment, term and conditions of service of chairperson and members of various tribunals, the administration and functioning of the tribunals, to establish a national tribunals commission and to make consequential amendments in related enactments and for matters connected therewith or incidental thereto.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय संसदीय मामिला मन्त्री किरेन रिजिजुले विद्यार्थीहरूको विरोध प्रदर्शन र त्यससँग सम्बन्धित विषयहरूमा सरकार संसदमा विस्तृत छलफल गर्न पूर्ण रूपमा तयार रहेको बताउनु भएको छ। संसद भवन परिसरमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री रिजिजुले गृहमन्त्री अमित शाहले हरेक प्रश्न र मुद्दाको जवाब दिने स्पष्ट पार्नुभयो। देशका नागरिकलाई सबै सत्य तथ्य थाहा पाउने अधिकार रहेको उल्लेख गर्दै उहाँले सरकार कहिल्यै पनि संसदीय बहस र छलफलबाट पछि नहटेको दावी गर्नुभयो। गृहमन्त्री अमित शाहले विद्यार्थी आन्दोलनका विषयमा आफ्नो वक्तव्य दिन सक्नुहुन्छ भन्नका लागि मन्त्री रिजिजुले विपक्षी दलहरूलाई सदनमा अनुशासन कायम राख्न, नाराबाजी नगर्न र सदनको कार्यवाही सुचारू रूपमा सञ्चालन हुन दिन अपिल गर्नुभएको छ।
छात्र आंदोलन पर स्टूडेंट्स के लिए, युवाओं के लिए पूरा डिटेल में चर्चा दिल्ली में और देश भर में जो भी छात्र से संबंधित अभी जो भी आंदोलन चल रहे हैं, उसका चर्चा हो सकते हैं। मेरा अनुरोध है कांग्रेस पार्टी और विपक्ष के साथियों को कि जब छात्र आंदोलन को लेकर के सरकार चर्चा के लिए तैयार है, तो आप बिल्कुल चर्चा के दौरान हंगामा नहीं करेंगे और गृह मंत्री जी का, सरकार का जवाब पूर्ण रूप से, पूरी तरह से सुनेंगे शांति से, ये भी आप विश्वास दिलाना पड़ेगा।
झारखण्डमा विभिन्न नियुक्ति परीक्षाहरूमा भएको धाँधली र अनियमितताको विरोधमा विद्यार्थीहरूको आन्दोलन आज 17औँ दिनमा प्रवेश गरेको छ। जेपीएससी जेएसएससी रिफर्म मञ्चको नेतृत्वमा हजारौं परीक्षार्थीहरूले जयपाल सिंह मुण्डा स्टेडियमबाट विधानसभा घेराउका लागि पदयात्रा सुरु गरेका थिए। आन्दोलनलाई ध्यानमा राख्दै प्रहरीले कडा सुरक्षा प्रबन्ध व्यवस्था गरेको छ। प्रदर्शनकारीहरूले आज पुराना विधानसभा नजिकै राखिएका सुरक्षा ब्यारिकेडहरू तोड्दै अन्तिम ब्यारिकेडसम्म पुगेपछि स्थिति तनावपूर्ण बनेको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले पानीको फोहरा प्रयोग गर्यो। झारखण्ड लोकसेवा आयोगका तीनैजना सदस्यहरूले राजीनामा दिएका छन् भने प्रवर्तन निर्देशालयले पनि यस प्रकरणमा मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरेको छ। सरकारले 98% माग पूरा भइसकेको दावी गरे तापनि आन्दोलनकारीहरू भने जेएसएससी सिजिएल परीक्षा रद्द गरी सीबीआईद्वारा छानबिनको मुख्य मागमा अडिग रहेका छन्। केन्द्रीय गृहमन्त्री अमित शाहले हर घर तिरंगा अभियान राष्ट्रको सामूहिक शक्तिको प्रतीक भएको बताउँदै यसले नागरिकहरूलाई विकसित भारत निर्माणको लक्ष्यमा एकजुट गराउने उल्लेख गर्नुभएको छ। सामाजिक सञ्जालमा एक सन्देश जारी गर्दै गृहमन्त्री शाहले यस वर्ष वन्दे मातरमको 150औँ वर्षगाँठ परेकाले यो अभियान प्रत्येक देशभक्तका लागि अझ भावुक र हृदयस्पर्शी बनेको बताउनुभयो। उहाँले आम नागरिकहरूलाई तिरंगा यात्रा अभियानमा सक्रियताका साथ सहभागी हुन अपिल गर्नुभएको छ। देशभर आजदेखि हर घर तिरंगा यात्रा पर्वका रूपमा पालना गरिँदैछ। मणिपुरमा प्रहरी विभागद्वारा आयोजित हर घर तिरंगा अभियान अन्तर्गत राष्ट्रिय एकता र देशभक्तिको भावना प्रवर्धन गर्ने उद्देश्यले विशाल बाइक र्‍यालीको आयोजना गरिएको छ। कार्यक्रममा मुख्यमन्त्री वाइके सिंहले शुभारम्भ पनि गरी र्‍यालीमा सहभागिता जनाउनुभयो। यसैगरी केन्द्रीय सञ्चार ब्युरो तथा पत्र सूचना कार्यालयको संयुक्त आयोजनामा गान्तोक स्थित सर टासी नामग्याल सिनियर सेकेन्डरी स्कुलमा हर घर तिरंगा र नशामुक्त भारत विषय 2 दिने एकीकृत मिडिया आउटरिच कार्यक्रम आजदेखि सुरु भएको छ। कार्यक्रममा गान्तोकका एसडिएम महेन्द्र छेत्री मुख्य अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। विद्यार्थीहरूलाई सम्बोधन गर्दै मुख्य अतिथि छेत्रीले युवाहरूलाई आफ्नो अन्तरात्मादेखि नै देशभक्तिको भावना जागृत गर्न प्रेरित गर्नुभयो। आज विश्व बाघ दिवसका अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा एसियाली सिंहहरूको जनसङ्ख्यामा उल्लेख्य वृद्धि हुनका साथै तिनीहरूको वासस्थानमा विस्तार भइरहेको बताउनु भएको छ। केन्द्रीय पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवको लेख साझा गर्दै प्रधानमन्त्री मोदीले सामुदायिक सहभागिता मार्फत वन्यजन्तु संरक्षणप्रतिको सरकारको प्रतिबद्धताले विशिष्ट प्रजातिलाई भावी पुस्ताका लागि जोगाइराख्न प्रेरक उदाहरण प्रस्तुत गरेको उल्लेख गर्नुभयो। मन्त्री भूपेन्द्र यादवको उक्त लेखमा सिंहहरूको 2025मा सङ्ख्या 891 पुगेको उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यस वर्षकै शक्तिशाली मानिएको आँधी टाइफुन डल्फिन चीनको पूर्वीय तटीय क्षेत्रमा ठोकिएपछि साङ्घाई सहितका क्षेत्रबाट 10 लाखभन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। 150 किलोमिटर प्रति घण्टाको गतिमा आएको यो आँधीका कारण साङ्घाईमा झन्डै 1000 उडानहरू रद्द भएका छन् भने डिस्नील्यान्ड लगायतका मुख्य पर्यटकीय स्थानहरू बन्द गरिएका छन्। सहरी क्षेत्र जलमग्न भई व्यापारिक प्रतिष्ठानहरू डुबानमा परेका छन्। वर्तमानमा आँधी केही कमजोर भए पनि साङ्घाई, सान्डोङ र हेनान सहितका धेरै प्रान्तहरूमा अझै भारी वर्षाको चेतावनी दिएको छ। अब अन्तमा यस प्रसारणका मुख्य समाचार पुनः एकपल्ट सुन्नुहोस्। सांसदद्वारा ब्याङ्कर्स बुक्स एभिडेन्स बिल 2026 पारित। लोकसभाद्वारा न्यायाधिकरण सुधार विधेयक 2026 पारित। विद्यार्थी आन्दोलनबारे संसदमा विस्तृत छलफल गर्न सरकार तयार रहेको संसदीय कार्यमन्त्री किरेन रिजिजुको भनाइ। र झारखण्डमा परीक्षा धाँधली विरुद्ध विद्यार्थी आन्दोलन चर्कियो, विद्यार्थीद्वारा विधानसभा घेराउको प्रयास। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, समाचार पूरा भयो।